31 गते। आज के बार बिहिबार परो, फेरि उपस्थित भइसकेका छौँ। यहाँहरू सबैलाई शुभ बिहानी, शुभ प्रभात भन्दै स्वागत गर्न चाहन्छु। आज अरुण सरकोमा समस्या छ अरे भन्ने कुरा सुने मैले, त्यो भएर म लटरपटर पाराले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। राजु सरको उपस्थिति अहिलेसम्म भएको छैन, 7:02 गइसकेको छ। अब म सिधै कार्यक्रमतर्फ जान चाहन्छु। आजका विशेष केही समाचारका शीर्षकहरूका बारेमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। आज धेरै समाचारहरू आएका छन्। विज्ञापन बजारको कालोबजारी हटाउन सम्झौता, मिडियाले किफायती रेट राख्ने, एजेन्सीले 15% मात्र कमिसन लिने भन्ने एउटा हेडलाइन रहेछ। पहिलो आवधिक योजनाको समीक्षा, अधिकांश लक्ष्य पुरा भएनन् भनेर अर्को समाचारको हेडलाइन रहेछ। राजु सरले पढ्ने समाचारमा यी समाचारहरू हेडलाइन हुन सक्छन् भन्ने कुरा राखेँ मैले। हिजोको T20 world कपको गेममा इन्डियाले जितेछ, जित्ने सम्भावना देखेपछि म सुतेँ। कुवेतको आवासीय भवनमा आगलागी, कम्तीमा 40 जनाको मृत्यु भनेर यो एउटा समाचार आएको रहेछ। यो पनि समाचारको हेडलाइन बन्न सक्छ। विद्युत प्राधिकरणले सञ्चालनमा ल्यायो आफ्नै अत्याधुनिक अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक डाटा सेन्टर भन्ने अर्को समाचार रहेछ। त्यस्तै लगातार तेस्रो दिन बढ्यो नेप्से, 5 अर्ब 89 करोडको सेयर कारोबार भन्ने अर्को समाचार पनि छ। पार्टी फुटाउने प्रयास भयो भनेर अध्यक्ष नेपालले भनेका रहेछन्। यो माधव कुमार नेपालको कुरो होला सायद। मधेस सरकारको संसदलाई पैसा बाँड्ने निर्णय विरुद्ध सर्वोच्चको कारण देखाउ आदेश भन्ने अर्को पनि समाचार रहेछ। यो पनि समाचार आज हेडलाइन बन्न सक्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई सेना सञ्चालनका लागि चिनिया मन्त्रीको ध्यानाकर्षण भन्ने अर्को हेडलाइन छ। प्रभु महालक्ष्मीको 46,000 किता संस्थापक सेयर बिक्रीमा भन्ने अर्को रहेछ। आज युनाइटेड अजोटको साधारण सभा रहेछ। हकप्रद आज पारित हुने दिन रहेछ। कति प्रतिशत हकप्रद आउँदै रहेछ कुनै अहिले राजु सरले भन्नुहुन्छ होला। भन्दै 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 यस्तै यस्तै समाचारहरू छन्। ब्याङ्कका पूर्व सिइओहरू कहिले अध्यक्षको भूमिकामा को कहाँ भन्ने अर्को पनि न्युज आएको रहेछ। कुवेतको एक कम्पनीमा कार्यरत श्रमिकहरूको क्वार्टरमा भीषण आगलागी भन्ने यो अर्को पनि हेडलाइनले फेरि पनि न्युज बनाएको रहेछ। युनाइटेड अजोटको कुरो अघि नै आइसक्यो। यस्तै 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 धेरै कुराहरू छन्। अब म सिधै हाम्रो नियमित सेगमेन्टतर्फ जान चाहन्छु भन्दै आज विशेष दिन परिस्थिति केही नपरेको जानकारी गराउँछु। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। आज मिति 2081 साल जेठ 31 गते बिहिबार, तदनुसार जुन महिनाको 13 तारिक 2024। आज सूर्योदय बिहान 5:07:38 भयो भने सूर्यास्त साँझ 7:21 हुनेछ। आजको दिन 13 घण्टा 52 मिनटको हुनेछ। अब लगभग लगभग दिन अलिक दिनमा छुट्टिने क्रम सुरु हुन्छ। त्यस्तै आजको नक्षत्र पूर्व फाल्गुनी परेको छ, करण गर परेको छ, योग भद्र परेको छ। नेपाल सम्मत 1144 तच्छलाथ सप्तमी परेको रहेछ। आज चन्द्रमा 11:13:20 उदाउनेछन् भने चन्द्रमा 0:0:0 अस्ताउनेछन्। चन्द्रमा आज सिंह राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 1:48:04 देखि 3:32:10 रहेको छ भने कालबार बेलाको समय 3:32:10 देखि 5:16:15 रहेको छ। आज हाम्रा चाड पर्व रीतिरिवाजका कुनै पनि दिवसहरू नपरेको जानकारी यहाँहरूलाई गराउँदै अब म सिधै जान चाहन्छु आजको राशिफलतर्फ। आजको राशिफलले के भन्छ त? लगानीकर्ताहरूले पैसा कमाउने भन्छ कि गुमाउने भन्छ? सुरु गर्छु राशिफल आज मेष राशिबाट। मेष राशिको राशिफल यस प्रकार रहेको छ। भाग्यको साथ छ, व्यक्तित्व प्रभावशाली हुने देखिन्छ, तर रिस पनि अत्याधिक कडा शैलीका हुने भएकाले रिस नियन्त्रण गर्न सके मात्र व्यक्तिको प्रभाव सार्थक हुने देखिन्छ। बोलीको प्रभाव बढ्नेछ। निर्माण व्यवसाय, पुस्तकको कारोबार, शैक्षिक क्षेत्र, ठेक्का पट्टा, निर्माण क्षेत्र आदिमा संलग्नहरूका लागि भने समय एकदम राम्रो छ। शेयर बजारबाट भने पैसा प्रशस्त छापिन सकिने अवस्था रहेको छ। त्यस्तै वृष राशितर्फ जाउँ। नेतृत्वदायी क्षमतामा वृद्धि हुनेछ, धन धान्यमा वृद्धि हुनेछ, व्यवस्थापकीय क्षमतामा तीव्रता देखा पर्नेछ।
औषधि, हार्डवेयर, सिमेन्ट, फलाम, स्टिल, ठेक्कापट्टा जस्ता क्षेत्रमा काम गर्नुहुने लगानीकर्ताहरूलाई शुभै शुभ देखिन्छ भने शेयर बजारबाट भने त्यति लाभ मिल्ने देखिएको छैन। मिथुन राशि, अरूको विश्वास सहजै जित्न सकिनेछ। साझेदारीमा गरिएका कामहरूमा सकारात्मक परिस्थिति देखा पर्नेछ। मनमा दुविधा अत्याधिक बढ्न जानेछ। यसले निर्णय क्षमतामा कमी ल्याउनुको साथै जिम्मेवारी पाए अनुसारको दृढता सिर्जना हुने छैन। शेयर बजारमा भने मिथुन राशिका लगानीकर्ताहरूले आज गुमाउनु पर्ने भनेर लेखिएको छ। कर्कट राशि, रिस कडा हुनेछ, रिस नियन्त्रण गर्नुहोला। नेतृत्वदायी र महत्वाकांक्षी व्यक्तित्व बनिनेछ, तर पेसागत जीवन औसत अवस्थामा केही सकारात्मक रहनेछ। भाग्यहीनताका कारण रोजगारी तथा व्यवसायमा अवरोधहरू आउने हुनाले सतर्क भएर काम गर्नुहोला। शेयर बजार भने औसत खालको रहेको छ। त्यस्तै सिंह राशितर्फ जाउँ। मनमा सुखको अनुभूतिमा कमी आउनेछ। मनमा निरन्तर दुविधाले ग्रस्त बनाउनेछ। साझेदारीमा गरिएका कामहरूमा विवाद देखा पर्नेछन्। संयमित हुनुपर्ने समय छ। शेयर बजारबाट औसत लाभ मिल्ने देखिन्छ। त्यस्तै कन्या राशितर्फ जान चाहे। मन दृढ हुनेछ। भाग्य बलियो रहेको छ। पेसागत र व्यावसायिक जीवन अनुकूल रहनेछ। आम्दानीमा वृद्धि हुनेछ। औषधि आपूर्ति, सर्जरी, स्वास्थ्य क्षेत्र, अस्पतालजन्य सामान जस्ता व्यवसायमा संलग्नहरूलाई फाइदा पुग्ने देखिन्छ। शेयर बजारबाट पनि फाइदा मिल्ने देखिएको छ। तुला राशि, मनोबलमा कमी आउनेछ। शारीरिक कमजोरी बढ्नेछ। दुविधात्मक व्यक्तित्व हुनेछ भने कार्य सम्पादनमा जोस र जाँगरको कमी हुनुका साथै नकारात्मक विचारले सताउनेछ। त्यसैले सकारात्मक कुराहरू मात्र गर्नुहुन अनुरोध गर्दै शेयर बजारबाट पनि फाइदा मिल्ने देखिएको छ तुला राशिका लागि। वृश्चिक राशि, भाग्य बलियो रहेको छ। मनोबल उच्च रहनेछ। जीवनसाथीको साथ लिएर काम गरेमा आम्दानीमा प्रशस्तै वृद्धि हुने देखिन्छ। पारिवारिक सदस्यहरूबीच धन सम्पत्तिका विषयलाई लिएर कटुता उत्पन्न हुनेछ भने शेयर बजारमा भने सजग रहनुपर्ने अवस्था देखिएको छ। धनु राशि, दृढ व्यक्तित्व बनिनेछ। रिस नियन्त्रणमा भने विशेष ध्यान दिनुहोला। पारिवारिक जीवनमा मधुरताको वातावरण आउनेछ। यसले प्रतिकूलतासँग जुझ्न मद्दत पुर्याउनेछ। अनुसन्धान क्षेत्र, गुप्तचर क्षेत्रमा आबद्धहरूको हकमा भने फाइदा मिल्ने देखिन्छ। शेयर बजारमा गुमाउनु पर्ने अवस्था रहेको छ। आज धेरैजनाको शेयर राशिफल खासै राम्रो रहेन रहेछ। मकर राशि, चतुराईमा वृद्धि हुनेछ। भाग्य बलियो रहेको छ। कार्य सफलता मिल्नेछ। परिवारको बलियो साथ मिल्नेछ। पेसागत जीवनमा विभिन्न खाले नसोचिएका उल्झन र समस्याहरू देखा पर्नेछन्। शेयर बजारबाट भने फाइदा मिल्ने देखिन्छ। कुम्भ राशि, दुविधात्मक व्यक्तित्व बनिनेछ। निर्णय क्षमतामा कमी आउनेछ। परिवारका सदस्यहरूका बीचमा कटुता देखा पर्नेछ। भाग्यहीनताको अभाव हुने हुँदा व्यक्तित्वमा दृढताको कमी आउनेछ। रियल इस्टेट, ठेक्कापट्टा, सिमेन्ट, फलाम, सामान ढुवानी जस्ता क्षेत्रमा आबद्धहरूलाई केही फाइदा देखिन्छ। शेयर बजारबाट भने आंशिक लाभ मात्र मिल्ने देखिएको छ। अन्तिम राशि मीन राशि रहेको छ। मिलनसार किसिमको व्यक्तित्व हुनेछ। मेहनती र पराक्रमी स्वभावमा वृद्धि हुनेछ। परिवारको साथका कारण कदर र प्रशंसा प्राप्त हुन पुग्नेछ। आम्दानीमा थोर थोरै वृद्धि हुन जानेछ। घर घडेरी, रियल इस्टेट, सवारी साधन, वाहन, सौन्दर्य प्रसाधन तथा सजावट जस्ता सामानका कारोबारीहरूलाई समय सकारात्मक बन्नेछ। शेयर बजार भने मीन राशिका लागि आज मध्यम अवस्थामा रहेको छ भनेर राशिफललाई मैले अन्त्य गर्न चाहेँ। अब आजको मौसम के छ? राजु सर आउनुभयो कि आउनु भएन, मैले हेर्न पाएको छैन। म मौसम सम्बन्धी जानकारी यहाँहरूलाई दिएर त्यस पछाडि राजु सर पक्कै आउनुभयो होला भन्ने मलाई लागेको छ। आजको मौसम यस प्रकार रहेको छ। हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु, पश्चिमी वायु तथा बिहार आसपास बनेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। सोही प्रभावका कारण अहिले कोशी, मधेस र बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेशको थोरै स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विभागले जनाएको छ। विभागका अनुसार आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। हाम्रोतिर पनि पुरै अँध्यारो भइरहेछ, रातभरि पानी परेको छ, बाढी आउने सम्भावना पनि बढेको देखिन्छ भन्दै मैले मेरो सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु। राजु सर आउनुभयो कि आउनु भएन त? खै त राजु सरको उपस्थिति। ए ल, यहाँहरू सबैलाई धन्यवाद भन्दै अबको सेसन राजु सरले सम्हाल्नुहुनेछ भन्दै धन्यवाद।
विद्युतजी, एक दुईटा समाचारहरू हेर्ने हो कि म भर्खर आइपुगेँ, अलिकति ढिलो भयो आज आउँदा, म तयारी गर्दैछु।
ए हुन्छ राजु सर, म एक दुईवटा समाचार लिइहाल्छु त, मसित छन् एक दुईवटा समाचारहरू। यो एउटा समाचार लिन चाहन्छु। कुवेतको आवासीय भवनमा आगलागी, कम्तीमा 40 जनाको मृत्यु भन्ने एउटा समाचार रहेछ। यसमा नेपाली पनि पक्कै परे होलान्। कुवेतको मंगाफ सहरमा रहेको एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 40 जनाको मृत्यु भएको छ। बुधबार बिहान एक बहुतले भवनमा आगलागी भएको हो। भवनको झ्यालबाट बाक्लो कालो धुवाँ निस्किरहेको देखिन्थ्यो। यो भवनमा अधिकांश प्रवासी मजदुरहरू बस्छन्। रिपोर्टका अनुसार मारिनेमा 5 भारतीय नागरिक पनि छन्। भारतीय राजदूत पनि घटनास्थलमा पुगेका छन्। भारतीय दूतावासले पीडित परिवारलाई सहयोग गर्न हेल्पलाइन नम्बर पनि जारी गरेको छ भनेर समाचार आएको रहेछ। कोही पनि मान्छे मरेको राम्रो होइन, नेपाली झन् अझ नराम्रो, परेनछन् नेपाली, खुसी लाग्यो। कोही पनि मान्छे मर्नु हुँदैन भन्ने मलाई पनि लागेको छ। अब म अर्को समाचार लिन चाहन्छु। राजु सर, तपाईँ तयार हुनुभयो भने मलाई प्याट्टै रोकिदिनु होला। मैले पनि खासै त्यस्तो तयारी गरेको छैन। यो युनाइटेड अजोडको समाचार एउटा पढ्न चाहन्छु। युनाइटेड अजोड इन्सुरेन्सको अजोडको साधारण सभा आज हकप्रत पारित गर्ने, कति प्रतिशत रहेछ त? युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडको वार्षिक साधारण सभा आज बस्दैछ। काठमाडौँको टंगाल स्थित अम्रपाली ब्याङ्केटमा बिहान 10:30 बजेदेखि बस्ने गरी सभा डाकेको हो। सभाले कम्पनीको चुक्ता पुँजी 2 अर्ब 10 करोड रुपियाँको 15% अर्थात् प्रत्येक 100 किता सेयर बराबर 15 किताका दरले हकप्रत सेयर जारी गर्ने प्रस्ताव पारित गर्नेछ। हकप्रत जारी पछि कम्पनीको चुक्ता पुँजी वृद्धि भई 2 अर्ब 41 करोड 50 लाख रुपियाँ पुग्नेछ भनेर यो समाचार आएको रहेछ। आम्रपाली ब्याङ्क्वेट कहाँनिर छ, नजिकै हुने साथीहरूले सेयर लगानीकर्ताहरू गएर चाहिँ यसो हल्का आफ्ना कुराहरू राख्नु हुन अनुरोध गर्दछु। त्यस्तै अर्को एउटा समाचार पनि म लिन चाहन्छु। एउटा यो एचडिएल सम्बन्धी समाचार हिजो कता कता मैले के के सुनेको पनि थिएँ। गोल्डेन ओक, रुसलान भोड्का जस्ता मादक पेय पदार्थ वितरक जेजीआई डिस्ट्रिब्युसन प्रणालीको व्यापार 13 अर्ब 62 करोड भन्ने यो के समाचार रहेछ त? जेजीआई डिस्ट्रिब्युसन प्रणालीले सन् 2023मा 13 अर्ब 62 करोड 50 लाख रुपियाँको व्यापार गरेको छ। यो सन् 2022को भन्दा करिब 20% कम हो। सन् 2022मा यसले 16 अर्ब 58 करोड 90 लाख रुपियाँ, यो सबै हिसाबै मात्रै रहेछ। यसमा यो भन्न खोजेको चाहिँ के कुरा हो भन्ने कुरा राजु सरले पढ्दा मात्रै यो क्लियर हुन्छ भन्ने बुझेँ मैले। राजु सरलाई यसबारेमा अलिक धेरै कुराहरू थाहा होला। रवि लामिछानेको एउटा समाचार आएको रहेछ, यो समाचार लिन चाहन्छु। राजु सर, तपाईँ तयार हुनुहुन्छ भने मलाई जति बेला पनि रोक्न सक्नुहुन्छ है। सरकारमा बसेर काम गर्न नसके बाहिरिन्छौँ भनेर रवि लामिछानेले भनेका रहेछन्। खोइ के काम गरेका होलान् र अहिलेसम्म के हेरेर बसिरहेछन्। गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू र दलका मन्त्रीहरूले 3 महिना सरकारमा बसेर कुनै पनि नराम्रो काम नगरेको बताएका छन्। उनले सरकारमा आफ्नो दल काम गर्नकै लागि गएको उल्लेख गर्दै काम गर्न सक्ने वातावरण नबने सरकारमा बसिरहनु पर्ने आवश्यकता नरहेको बताएका छन्। नेपाल समाजवादी पार्टी नेसपाको स्थापना दिवस कार्यक्रममा सभापति लामिछानेले सरकारमा बसेर काम गर्न नसके सरकारबाट बाहिरिने बताएका छन्। यो 3 महिना सरकारमा बसेर हामीले के राम्रो गर्यौं मलाई थाहा छैन, आफैलाई थाहा छैन, अरूलाई के थाहा होला त। तर केही पनि नराम्रो गर्नु भनेको सबैभन्दा राम्रो गर्नु हो। उनले भने 3 महिना सरकारमा बसेर मेरो दलका मन्त्रीहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्। कति राम्रो काम गरिन्छ त्यो हेर्दै जाने कुरा हो। सरकारमा बसेर काम गर्न नसके बाहिरिन्छौँ भनेर यो चाहिँ खत्रै चाहिँ सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा बोले जस्तै गरेर बोलेका रहेछन् बुढा। ठिकै छ, राम्रो काम गरून् भन्ने मेरो शुभकामना छ बहुमानजीलाई। अब यो एउटा खेलकुद समाचार लिन चाहन्छु म। राजु सर, तपाईँको अवस्था के छ? खेलकुद समाचारमा मैत्रीपूर्ण फुटबलमा ब्राजिल र अमेरिका बराबरीमा भन्ने रहेछ। त्यस्तै हिजो भएको T20 world कपमा भारतले अमेरिकालाई हराउँदै भारत सुपर 8मा प्रवेश गरेको छ। भारत T20 विश्वकपको सुपर 8मा पुगेको छ। गैराती सम्पन्न खेलमा भारतले अमेरिकालाई 7 विकेटले पराजित गर्दै लगातार तेस्रो जित हासिल गरेपछि सुपर 8मा आफ्नो स्थान सुनिश्चित गरेको छ।
अमेरिकाले दिएको 111 रनको झिनो लक्ष्य पछ्याएको भारतले 18.2 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। भारतको जितमा सूर्यकुमार यादवले 50 रन बनाए भने शिवम दुबेले 31 रन बनाएका थिए भनेर यो समाचार आएको रहेछ। यो फ्याट्टै पढ्दै पढ्दा विज्ञापन आउँछ। त्यस्तै यो अर्को पनि एउटा समाचार म लिन चाहन्छु। एउटा यो युरोप कप सम्बन्धी समाचार देखिरहेको थिएँ फ्याट्ट, फेरि अहिले मैले भेटिनँ। ल राजु सर, तपाईँ तयारी हुनुहुन्छ भने अब तपाईँ अगाडि बढ्दा हुन्छ है त।
नमस्कार, गुड मर्निङ सबैजना। विप्लवजी म्युट गर्नुहोस् त। नमस्कार साथीहरू, हेलो दरबार अन्तर्गतको सेयर अर्थ र राजनीतिक समाचारमा ढिलो भएकोमा क्षमा चाहन्छु। आज अलिकति ढिलो आइपुग्यो, त्यसले गर्दाखेरि हरेक आइतबार दिनको आइतबार, हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म प्रस्तुत हुने बिहान 7 देखि 8 बजीसम्मको यो कार्यक्रम यहाँहरूले प्रत्यक्ष सो समयमा सुन्न सक्नु, प्रसारण गर्दै हुनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ भन्दै सुरु गरौँ। सधैँ जस्तै विभिन्न पत्र पत्रिका र कुनै बेला एकै कार्यालयका 13 जना कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गर्यो। अधिकृतदेखि सहसचिवसम्मलाई मुद्दा लगाउँदा कार्यालय नै खाली हुने अवस्था आयो। नीतिगत र आर्थिक अपचलन गरेको आरोप अख्तियार, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, सतर्कता केन्द्र लगायतका नियमनकारी निकायबाट भटाभट मुद्दा खेप्नुपर्ने अवस्था आएपछि सरकारका सचिवहरू निर्णय लिनबाट हच्किन थाले। नेपाल दूरसञ्चार प्राधिकरणको Telecommunication Traffic Monitoring and Fraud Control System Teramax खरिद प्रकरणमा बालवाला मुख्य सचिव वैकुण्ठ अर्याल, सचिव विनोद सिंह लगायतका कर्मचारीसँग अख्तियारले बयान लिइसकेको छ। कुन दिन मुद्दा चल्ने हो भनेर उनीहरू त्राही त्राही भएर बसेका छन्। यस प्रकरणमा विजय कुमार रोय, रेवती राम पन्त, सुरेश बस्नेत, हिरण्य प्रसाद बस्ताकोटी, अच्युतानन्द मिश्र, सन्दीप अधिकारी, सुरेन्द्रलाल हाडा, कैलाश कार्की, मिनप्रसाद अर्याल, दिपेश आचार्य, अर्जुन घिमिरे, सूर्यप्रसाद लामिछाने, धनराज ग्यावाली, टीकाप्रसाद उप्रेती, चुडामणि चौलागाई, हेमकुमार श्रेष्ठ, राममणि दवाडी, टेकनाथ अर्याल लगायतका कर्मचारीहरू मुछिएका छन्। नेपाल वायुसेवा निगमका लागि वाइड बडी 2 जहाज खरिद गर्दा भ्रष्टाचार गरेको अभियोग अख्तियारले 2080 चैत 22 गते विशेष अदालतमा मुद्दा दायर गरेको धेरैजसो सरकारी कर्मचारी थिए। अख्तियारले तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर साई, नेपाल वायुसेवा निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकार, पर्यटन मन्त्रालयका पूर्व सचिव शङ्कर अधिकारी लगायतका 32 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। वाइड बडी विमान खरिद प्रकरणमा 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार भएको अख्तियारको दावी छ। यस प्रकरणमा पूर्व अर्थ सचिव शिशिर ढुङ्गाना, पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव बुद्धिसागर लामिछाने पनि मुछिएका छन् भनेर यो नागरिक न्युजले एउटा खबर लेखेको छ। मुद्दाको डरले निर्णय गर्नै हच्किन्छन् सचिव भन्ने शीर्षकको आजको पहिलो सामग्री। विद्यार्थी भिसामा अस्ट्रेलियाको थप कडाई, कसकसलाई कठिनाई भन्ने शीर्षकको अनलाइन खबरको खबर छ। अस्ट्रेलियाले विद्यार्थी भिसा सम्बन्धी नियममा थप कडाई गरेको छ। अस्ट्रेलियाकी गृहमन्त्री क्लियर ओनिलले अर्को महिना 1 जुलाईदेखि पर्यटक भिसामा रहेका र त्यहाँको टिआरमा रहेका कसैले पनि विद्यार्थी भिसामा आवेदन दिन नपाउने नियमको घोषणा गरेकी हुन्। यी नियमहरू लागू भएसँगै भिसा सम्बन्धी प्रावधानका केही चित्रहरू प्रयोग गरेर अस्ट्रेलिया बसाई लम्ब्याउन चाहने विद्यार्थी बढी प्रभावित हुनेछन् भनेर यो खबरमा भनिएको छ। सिंहदरबारले बजेटमा किन राख्छ 1 लाखका आयोजना भन्ने शीर्षकको खुद्रे खबर छ। आगामी आर्थिक वर्ष 81-82 का लागि सहरी विकास मन्त्रालयले गोर्खाको कोयापानी चौतारा भन्ज्याङ धावा बालुवाटार सडक स्तरोन्नति गर्न 1 लाख रुपियाँ बजेट छुट्यायो। गोर्खाकै बिमिरे दामी चौर आपिपल सिम्पानी सडक र सातोबाटो बागडाँडा गाईखुर सडकले पनि 1-1 लाख रुपियाँ बजेट पायो। यस्तो विनियोजन देख्दा ग्रामीण सडक सञ्जाल सुधार आयोजना मार्फत खर्च गर्ने गरी स्याङ्जाको पुतली बजार सतौन दरौन पञ्चमूल आरुचौर सडक र तिन्दोबाटो चितडाँडा साङलिङ मैदान सडकले पनि 1-1 लाख रुपियाँ बजेट पाएका छन्। झापाको भद्रपुरको तेलकानी सडक स्तर उन्नति र तेह्रथुमको लसुनेमा शहीद स्मृति पार्क र सभाल निर्माण लगायतका आयोजना पनि 1-1 लाख रुपियाँ राखियो। संघीय सरकारको सहरी विकास मन्त्रालयले 90वटा शीर्षकमा 1 लाख रुपियाँ मात्रै बजेट विनियोजन गरेको छ, जबकि ती आयोजना 1 लाख रुपियाँले पुरा हुने होइन भन्ने आयोजनाकै प्रकृतिबाट स्पष्ट हुन्छ। आर्थिक रूपमा हेर्दा सडक, सार्वजनिक भवन, मैदान, पार्क, सभाहल, मन्दिर जस्ता पूर्वाधारमा 1-1 लाख रुपियाँ तयार हुन 1-1 लाख रुपियाँमा तयार हुन सक्दैनन्। लाखको बजेट छोप नलाग्ने आयोजना थोरै भए पनि बजेट राख्नुको अन्तर्य हो सङ्घबाट प्रदेश र स्थानीय तहसम्म पहुँचवाला नेताहरूको राजनीतिक प्रभाव रहनु। र अर्को उद्देश्य हो भविष्यमा अवस्था सहज बनाएर थप बजेट लैजान वैधानिक आधार बनाइराख्नु। यस्तो अभ्यासले भविष्यमा मनपरी ढङ्गले रकमान्तर गर्न सहज रूपमा बाटो तयार भएको देखिन्छ भनेर भोलि रकमान्तर गर्नलाई सजिलो होस् भनेर 1-1 लाख रुपियाँ स्तरोन्नति भनेर राखेको स्थिति छ। यो खबर अनलाइन खबरको सामग्री थियो। अब जाउँ रावणको दरबारतर्फ। रिपोर्टरको डायरीमा अच्युत पुरी लेख्नुहुन्छ, रावणको दरबार सामुन्ने पुग्दा कस्तो अवस्था भयो भनेर। यो श्रीलङ्काको त्यहाँको रावणको दरबार पुग्दाखेरि उहाँले देखेका चित्रहरू, भोगेका भोगाईहरू उहाँले लेख्नु भएको छ। धेरै लामो छ, मैले जानकारी दिएँ। अनलाइन खबरको रावणको दरबार सामुन्ने पुग्दा भन्ने शीर्षकमा रिपोर्टरको डायरी छ। काठमाडौँ उपत्यकामा आज छिटपुट वर्षा हुने तर तापक्रम उच्च नै रहने भन्ने यो मौसम सम्बन्धी खबर छ। यो पनि अनलाइन खबरबाटै लिएको मैले। अमेरिकालाई हराउँदै भारत सुपर 8मा भन्ने कुरा अघि भर्खर विप्लवजीले नै पढ्नुभयो, त्यो अनलाइन खबरले पनि लेखेको छ। सुपर 8मा भारत पुगेछ। हेर्नुहोस्, पाल्पाबाट बुटोल फर्कँदै गरेको कार दुर्घटना, 3 जनाको मृत्यु भएको रहेछ। यो खबर पढौँ। पाल्पाको नुवाकोट घुमेर रूपन्देहीको बुटोलतर्फ फर्किँदै गरेको कार दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। तिनाउ नदी पारी पर्ने नुवाकोटबाट फर्किँदै गरेको कार दुर्घटनामा परी बुटोल 10 बस्दै आएका कार चालक 56 वर्षीय रामप्रसाद शर्मा छविलाल, तिलोत्तमा 3 की 57 वर्षीय आशा श्रेष्ठ र सोही गाउँकी 50 वर्षीय भगवती श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। लु 2 च 8531 नम्बरको कार बुधबार साँझ करिब 8 बजेतिर बुटोल तिएर बदेल पोखरी माथिको सडकबाट करिब 100 मिटर तल खसेको थियो। दुर्घटनामा गम्भीर घाइते भई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएका 3 जनालाई डाक्टरले मृत घोषणा गरेका थिए। जस कुरा इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी विजयराज पण्डितले जानकारी दिएका छन् भनेर यो खबरमा उल्लेख गरियो। निष्क्रिय कर्जासँगै बढ्दो नोक्सानी व्यवस्था र लागतले निरन्तर घट्दै ब्याङ्कहरूको नाफा भन्ने शीर्षकको आर्थिक समाचार छ। अधिक तरलताले बढेको स्रोत लागत र निष्क्रिय कर्जाका कारण बढेको नोक्सानी व्यवस्थाले ब्याङ्कहरूको नाफा प्रभावित बन्दै गएको छ। चालु आर्थिक वर्ष 80-81 मा सञ्चालनमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाले कुल 53 अर्ब 31 करोड 56 96 लाख रुपियाँ नाफा आर्जन गरेका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 62 अर्ब 60 करोड 70 लाख रुपियाँ नाफा आर्जन गरेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा नाफा 14.86% घट्यो। बढ्दो सञ्चालन खर्च, अधिक तरलताले ब्याज आम्दानीको तुलनामा ब्याज खर्च बढ्न जाँदा खुद ब्याज आम्दानी बढ्न नसक्ने र कर्जा नोक्सानी व्यवस्था बढ्दा ब्याङ्कहरूको नाफा प्रभावित बनेको छ, जसले समग्र ब्याङ्क तथा वित्तीय संस्थाको कुल नाफा नै घटेको हो। आर्थिक वर्ष 79-80 मा नै ब्याङ्क तथा वित्तीय संस्थाले 83 अर्ब 84 करोड नाफा आर्जन गरेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाउँछ। उक्त नाफा गत आर्थिक वर्षको 77 अर्ब 77 करोड रुपियाँमा झरेको थियो। चालु आर्थिक वर्षको 10 महिनामा गत वर्षको सोही अवधिको नाफाभन्दा करिब 15%ले घटेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको हो भनेर यो निष्क्रिय कर्जासँगै बढ्दो नोक्सानी व्यवस्था र लागतले निरन्तर घट्दै ब्याङ्कहरूको नाफा भन्ने शीर्षकको अनलाइन खबरको खबर थियो। खोइ कोही कोहीले नाफा बढ्यो भनेर फेसबुकमा स्ट्याटस हाल्थे, तिनले आँखा कमजोर हो कि मैले चस्मा नलागेको हो भन्ने कुरो आयो। हेर्नुहोस्, यो समाचार पढ्दै गर्दाखेरि झलस्स याद आयो। बाबुरामलाई रविको सुझाव, पढाइतिर तपाईँ पढाउनतिर लाग्नुहोस् भनेर रविले पनि सुझाव दिन थालेछन्। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पढाउनतिर लाग्न सुझाव दिएका छन्। रासोपाले नेता उत्पादन गर्न लिडरसिप एकाडेमी सुरु गर्ने अवधारणा बनाएको भन्दै लामिछानेले त्यसमा पढाउन भट्टराईलाई प्रस्ताव गरेका बताए। बुधबार नेपाल समाजवादी पार्टीको स्थापना दिवसको कार्यक्रममा उपप्रधानमन्त्री समेत रहेका लामिछानेले आफूले गरेको प्रस्ताव भट्टराईले अस्वीकार गरेको खुलाए भनेर भनेछन्। उनले चाहिँ कहाँ गएर जाने, अर्कालाई चाहिँ काम लगाएछन्, आफू चाहिँ के काम गर्ने हो कहिले पत्तो पाउने थाहा छैन। तत्कालीन सेन्चुरी ब्याङ्कका अध्यक्षसहित 9 जना हाजिर जमानीमा छुटे भन्ने खबर रहेछ। तत्कालीन सेन्चुरी ब्याङ्कले कमसल धितोमा ऋण दिएको प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका अध्यक्ष राजेश श्रेष्ठ, सञ्चालक समितिका सदस्यहरू गरी 9 जना हाजिर जमानीमा छुटेका छन्। सोमबार पक्राउ परेका उनीहरूलाई मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले उनीहरूलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। मंगलबार 2 दिनको म्याद सकिएपछि बुधबार उनीहरूलाई हाजिर जवानीमा छाडिएको सीआईबीका प्रवक्ता एसपी हविन्द्र बोगटीले बताए भनेर ल यिनीहरू पनि छुट्टै छन्। हेर्नुहोस्, अदालतमा मुद्दाको चाङ, संसदमा उठ्यो प्रश्न भन्ने कुरा त यो अब पुरानै कुरो हो। संसदमा काम केही छैन, पत्रिका लिएर उठाउँछन् कुरो, पत्रिकाले देश चलाउँछ, बडो गाह्रो छ। हेर्नुहोस्, सिंहदरबारभित्रै बाल श्रम काठमाडौँ महानगरले गर्यो 5 जनाको उद्धार भनेर यो महानगर प्रहरी सिंहदरबारभित्र हुँदै गरेको र इन्सेटमा सहरी विकास मन्त्रालय भनेर त्यो बोर्ड भएको फोटोसहित यो अनलाइन खबरले लेख्छ। सिंहदरबारभित्रै काठमाडौँ महानगरले 5 जना बाल श्रमिकको उद्धार गरेको छ। बुधबार सिंहदरबारभित्रका विभिन्न खाजाघर क्यान्टिनको अनुगमन गरेको महानगर टोलीले त्यहाँ काम गर्ने 5 जना बाल श्रमिकको उद्धार गरेको हो। केही दिनदेखि बाल श्रमिक विरुद्ध अभियान चलाइरहेको महानगर बुधबार सिंहदरबारभित्र अनुगमन गरेको थियो। अहिले पनि महानगर टोली सिंहदरबारभित्र अनुगमनमा छ भनेर यो खबर तयार गर्दै गर्दा अनुगमन गरिरहेको कुरा यो समाचारले उल्लेख गर्यो। अब एउटा सुमित्रा लुइटेलले अनलाइन खबरमै लेख्नु भएको छ, मान्छे किन बुढो हुन्छ भन्ने प्रश्न चिन्ह सहितको यो खबर लेख छ। विशेष गरी बुढो हुने प्रक्रिया भनिएको छ। बुढो हुनु स्वाभाविक जीवन प्रक्रिया हो, तर पनि बुढो भइहाल्न सायदै मानिसलाई मन पर्ला। मानिसको उमेर बढ्दै जाँदा हरेक गतिविधिमा परिवर्तन आउन थाल्छ, आँखा कमजोर हुन थाल्छ, जोर्नी कमजोर हुन थाल्छ र छाला पातलो हुन थाल्छ। मान्छे बुढो हुनका लागि विभिन्न अवस्थाबाट गुज्रिनुपर्छ। बाल्यकाल, युवावस्था, प्रौढावस्था हुँदै मानिस वृद्धावस्थामा पुग्छ। मान्छे बुढो हुनुको विभिन्न कारण हुन्छन्, त्यसमध्ये एउटा प्रमुख कारण डीएनएमा परिवर्तन हो। डीएनए एक प्रकारको अनुवंशिक कोड हो जुन कोशिकाहरू बीच प्रसारित हुन्छ। बढ्दो उमेरसँगै यी अनुवंशिक कोडहरूको प्रसारणमा गडबडी हुन थाल्छ र बिस्तारै कोशिकाहरूमा जम्मा हुन थाल्छ। यो प्रक्रियालाई अनुवंशिक स्थिरता भनिन्छ र डीएनएले स्टेम सेलहरूलाई असर गर्दा बुढोपन देखिन थाल्ने वंशानुगत रोग विशेषज्ञ डाक्टर निलम ठाकुर बताउँछिन् भनेर यसमा धेरै कुराहरू छन्, जसमा बुढोपनको अन्य कमजोरी, क्रोमोजोमको कमजोरी, कोषमा परिवर्तन, कोशिकाहरू नवीकरण गर्ने क्षमता कम भएर माइक्रोकोन्ड्रियम याले काम गर्न छोडेर भनेर विभिन्न बुँदाहरूमा उहाँले लेख्नु भएको छ। बुढेसकालको लक्षण भनिएको छ। डाक्टर विकास पौडेल छाला तथा यौन रोग विशेषज्ञ भनेर उहाँका धेरै कुराहरू यसमा उल्लेख गरिएको छ। यो स्वास्थ्य सम्बन्धी खबर हेर्न चाहने हेर्नुहोला, मान्छे किन बुढो हुन्छ भन्ने शीर्षकको। आयातित वस्तुको भ्याट बिल काट्दा एचएस कोड अनिवार्य भन्ने कुरो रहेछ। हेर्नुहोस्, एउटा नयाँ कुरा आज योपालिको बजेटमा हरेक व्यवसायीले आयातित वस्तु बिक्री गर्न भ्याट बिल काट्दा हार्मोनाइज कोड एचएस कोड अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने भएको छ। सरकारले मूल्य अभिवृद्धि कर नियमावली 2053 को संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। नियमावलीको नियम 17 को उपनियम 1 र अनुसूची 5(5 को ख र 6 मा समावेश कर बीजकको ढाँचा नयाँ संशोधनले परिमार्जन गरेको छ। नियमावलीको नियम 17(1 मा संशोधन गर्दै आयातित सामान भए भन्सार प्रज्ञापन पत्रमा उल्लेख भए बमोजिम वस्तुको कम्तीमा सुरुको 4 कोडको हार्मोनाइज कोड पनि बिल बीजकमा खुलाउनु पर्ने व्यवस्था गरेको हो भनेर यो शास्ति दिएको छ यस्तै तालले। र यसमा नमुना पनि प्रस्तुत गरिएको छ, बिल बीजकको नमुना। आयातित वस्तुको भ्याट बिल काट्दा एचएस कोड अनिवार्य भनिएको छ। अब कति व्यवसायीले के के गरून्, वाक्कै दिक्कै कता कुन दिन छोड्नुपर्छ भन्ने कुरो लागिरहेछ। हेर्नुहोस्, हेर्दा हेर्दै नेप्से 6.37 अङ्कले बढ्यो, 4 दिन बढेपछि हाइड्रो सूचकमा करेक्सन भन्ने कुरा अर्को खबर छ। शेयर बजार परिसूचक नेप्से लगातार तेस्रो कारोबार दिन पनि वृद्धि भएको छ। साताको पहिलो कारोबार दिन एकल अङ्कको वृद्धि भएको छ। मङ्गलबार 33.15 अङ्कले बढेको नेप्से बुधबार 6.37 अङ्क अर्थात् 0.30% वृद्धि भएर 2121.62 को बिन्दुमा बन्द भयो। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। सोमबार 5 अर्ब 49 करोडको कारोबार भएको बजारमा मङ्गलबार 5 अर्ब नाग्दा बुधबार भने करिब 6 अर्बको कारोबार भयो। बुधबार 74,854वटा कारोबारमा 1,29,50,407 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 5 अर्ब 89 करोड 81 लाखको कारोबार भयो, जसमध्ये एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको 27 करोड 64 लाखको कारोबार भयो भनेर भनिएको छ। अरू धेरै लामो छ, मैले पहिलो प्याराग्राफ मात्रै पढेँ। यो सँगै आजका लागि अनलाइन खबरका सामग्री सकिए।
20 सालका सामग्रीतिर लागौँ। 20 सालको सामग्रीको आजको पहिलो खबर कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले डाक्यो साधारण सभा, यस्ता छन् मुख्य एजेन्डा भन्ने शीर्षकको खबर। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडले वार्षिक साधारण सभा डाकेको छ। जेठ 30 गते बसेको सञ्चालन समितिको बैठकले 16औं वार्षिक साधारण सभा डाकेको। बैठकले आगामी असार 19 गते बुधबारको दिन वीरगञ्जमा रहेको ब्याङ्कको प्रधान कार्यालयमा बिहान 7:15 बजे सभा आयोजना गर्ने निर्णय गरेको छ। उक्त सभामा अन्य ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने वा प्राप्ति सम्बन्धी प्रक्रिया अघि बढाउन सञ्चालन समितिलाई अख्तियारी प्रदान गर्ने विशेष प्रस्ताव पनि पारित गरिनेछ। यसै गरी सभामा आर्थिक वर्ष 79-80 को सञ्चालन समितिको वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गरिनेछ। सभामा लेखा परीक्षकको प्रतिवेदन सहितको 2080 असार मसान्तसम्मको वास्तव नाफा नोक्सान हिसाब तथा सोही अवधिको नगद प्रवाह विवरण लगायतका विषयहरूमा छलफल गरी पारित गर्नुका साथै चालु आर्थिक वर्ष 80-81 को लेखा परीक्षक नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा छ। वार्षिक साधारण सभा प्रयोजनका लागि ब्याङ्कले जेठ 32 गते एक दिनका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ भनेर उडेको उडै प्राइस उडेको उडै गर्ने यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको लगानीकर्तालाई बाबाजीको ठल्लु बाहेक केही दिएको रहेनछ भन्ने कुरा यो समाचार पढिसकेपछि बुझियो। नेप्सेमा 85 करोड किता सेयर अझै डिम्याट हुन बाँकी, अपर तामाकोसीको मात्रै 10.5 करोड भन्ने शीर्षकको अर्को खबर छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा अझै 85 करोड किता सेयर डिम्याट हुन बाँकी रहेको छ भने यो कुरा नेप्सेले सिडिएससीको स्थापना गरेर सन् 2014बाट डिम्याट कार्यको सुरुवात गरेको थियो। त्यसयता नेप्सेमा 13 अर्ब 50 करोड 29 लाख 35,891 किता सेयर सूचीकृत भएका छन् भने 12 करोड 65 लाख किता सेयर मात्रै डिम्याट भएका छन्। यस हिसाबले अझै पनि सिडिएससीमा 85 करोड किता सेयर डिम्याट हुन बाँकी रहेको देखिएको छ। सिडिएससीको तथ्याङ्क अनुसार अपर तामाकोसीको सेयर सबैभन्दा धेरै डिम्याट हुन बाँकी रहेको छ। अपर तामाकोसीको चुक्ता पुँजीको 50% अर्थात् 10.5 करोड सेयर डिम्याट हुन बाँकी रहेको छ। हाल अपर तामाकोसीको चुक्ता पुँजी 21 अर्बको हाराहारीमा छ। यस्तै डिम्याट हुन बाँकी कम्पनीको सूचीमा सान्जेन जलविद्युत कम्पनी दोस्रो स्थानमा छ। यो कम्पनीको पनि चुक्ता पुँजीको 60% सेयर डिम्याट हुन बाँकी रहेको छ। यो कम्पनीको चुक्ता पुँजी 3 करोड 65 लाख रहेकोमा करिब 1 करोड 80 लाख किता सेयर अझै डिम्याट हुन बाँकी छ। लु, सान्जेन पनि रहेछ। वाणिज्य ब्याङ्कहरूमा भने नेपाल ब्याङ्कको सर्वाधिक सेयर डिम्याट हुन बाँकी रहेको छ। विदेशी साझेदार भएका ब्याङ्कहरूमध्ये नेपाल एसबीआई ब्याङ्कको सबैभन्दा धेरै संस्थापक सेयर डिम्याट हुन बाँकी छ। हाल सिडिएससीमा डिपीको संख्या 109 पुगेको छ भने डिम्याट होल्डरको संख्या करिब 63 लाख पुगेको छ। यसै गरी मेरो सेयरको संख्या करिब 36 लाख पुगेको छ। दोस्रो बजारमा टिएमएस अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टम लिएर सक्रिय कारोबार गर्नेको संख्या पनि 22 लाख रहेको छ भनेर यो खबरमा उल्लेख गरियो। बढ्दो परिसूचक र कारोबारले के सङ्केत गर्दैछ, सेयर कर्जा लिएरै भए पनि लगानी गर्न सल्लाह भन्ने शीर्षकको 20 सालको अर्को खबर छ भने ब्रोकर हाउसको डिस्प्लेमा महिला लगानीकर्ताहरू हेर्दै कारोबार गर्दै गरेको पछाडिबाट खिचिएको फोटो पनि छ। यो लेख्नेको नाम हो अर्जुन तिमल्सिना। जेठ महिना लागेसँगै नेप्सेमा औसत 4 अर्ब माथिको कारोबार हुन थालेको छ। यो साता भने औसत 5 अर्ब माथिको कारोबार भएको छ। अघिल्लो साताको अन्त्यमा लगातार 3 दिन घटेको बजार यो साता भने आज सहित लगातार 3 दिन बढेको छ। यो 3 दिनमा नेप्से परिसूचक करिब 48 अङ्कको सुधार आएको छ। पछिल्लो समय लगातार कारोबारमा सुधार आएसँगै नेप्सेले यसपटक यसअघिको कडा प्रतिरोध 2050 को बिन्दुलाई ब्रेक गरेर माथि जान सक्छ त? अघिल्लो पटक बढोत्तरी र यसपटकको बढोत्तरीमा के अन्तर छ? यसै विषयमा आज हामीले केही ब्रोकरहरूको धारणा लिएका छौँ। सानीमा सेक्युरिटी स्टक ब्रोकर नम्बर 83 का सीईओ सञ्जीव पौडेलले अघिल्लो पटकको बढोत्तरी र अहिलेको बढोत्तरीमा केही भिन्नता रहेको बताउँछन्। उनी भन्छन्, अघिल्लो पटक बजार वाती बढेको थियो भने कारोबार पनि त्यसै गरी बढेको थियो। त्यसबेला एकै पटक 7 अर्बको कारोबार भएको थियो। उनी थप्छन्, तर अहिले भने बजारको बढोत्तरी र कारोबारको एकरूपता देखिएको छ। त्यसैले अहिलेको बढोत्तरीमा केही आश गर्न सकिन्छ। अहिले ब्याङ्किङ क्षेत्रमा पनि बढोत्तरी आएको छ। त्यसैले अहिलेको बढोत्तरीले बजारले अघिल्लो पटकको 2250 को प्रतिरोधलाई ब्रेक गरेर माथि जान सक्छ। अनलाइन सेक्युरिटिज ब्रोकर नम्बर 49 का सञ्चालक अनन्तराज पौडेलले बिस्तारै संस्थागत लगानीकर्ता बजार पसेकोले बजारमा सुधारको आशा गर्न सकिने बताउँछन्। तर चर्चा भए जस्तो गरी संस्थागत लगानीकर्ता भने बजार प्रवेश गरे जस्तो मलाई लाग्दैन, पौडेल भन्छन्। अहिलेको कारोबार तथा भोल्युम ट्रेडरकै कारण वृद्धि भएको पौडेलले ठोकुवा पनि गर्न भ्याए। नाम उल्लेख नगर्ने शर्तमा एक ब्रोकरले अहिले केही निष्क्रिय लगानीकर्ताले मौद्रिक नीति सहज आउने अनुमान गर्दै लगानी बढाइरहेको बताए। हाम्रो सम्पर्कमा आएका र सल्लाह सुझाव माग्ने लगानीकर्तालाई राम्रा कम्पनीमा सेयर कर्जा लिएरै भए पनि लगानी गर्न सल्लाह दिएका छौँ, ती ब्रोकरले भन्छन्। बजारमा बिस्तारै माहौल बन्दैछ। अब एक पटक असार मसान्तको केही दबाब त आउला, तर बजार भने यसपटक पहिलेको प्रतिरोध ब्रेक गरेर माथि नै लाग्छ भनेर अर्जुनजीले लेख्नुभएको थियो। यो खबर बढ्दो परिसूचक र कारोबारले के गर्दैछ संकेत, सेयर कर्जा लिएरै भए पनि लगानी गर्न सल्लाह भन्ने शीर्षकको बीचशालाको यो सामग्री। धितोपत्र बजार पुँजीकरणमा हिस्सा थप्न बिमा समूह अब्बल, वाणिज्य ब्याङ्क थप कमजोर बन्दै भनेर यो बजार पुँजीकरणको विषयमा खबर लेखेको रहेछ बीचशालाले, मैले यति मात्रै पढेँ। अधिकांश फाइनेन्स कम्पनी घाटामा, सर्वाधिक नाफा कमाउनेमा मञ्जुश्री भनेर यो हिजो पनि हामीले पढेका थियौँ। बीचशालामा आज पनि समाचार देखियो। फाइनेन्स कम्पनीहरू सबै घाटामा छन्, सबैभन्दा धेरै कमाउने अधिकांश घाटामा छन्, सबैभन्दा धेरै नाफा कमाउनेमा मञ्जुश्री छ भनेर यो खबरमा भनियो। यसपछि बीचशालाका सामग्री सकिए भने लाग्छौँ हामी नेपाली पैसाका सामग्रीहरूतर्फ। अब नेपाली पैसाको पहिलो खबर छ, हकप्रद प्रस्तावका अनुमोदनका लागि युनाइटेड अजो इन्सुरेन्सको आज विशेष साधारण सभा बस्दै भन्ने खबर अघि विप्लवजीले पनि पढ्नु भएको थियो। यो खबर मैले शीर्षक मात्रै पढेँ। एलआइसी नेपालको साधारण सभामा भाग लिन आजसम्म सेयरधनी बनिसक्नुपर्नेछ भन्ने कुरा आयो। LIP life insurance corporation of Nepal LIC नेपालले असार 13 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरमा बिहान 11:45 बजे सुरु हुनेछ। साधारण सभामा कम्पनीको आर्थिक वर्ष 1980 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब र नगद प्रवाहका विषयमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 को लेखा परीक्षक नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने पनि अर्को एजेन्डा छ। यस इन्सुरेन्सले लाभांश सम्बन्धी कुनै प्रस्ताव पेश गरेको छैन। लु, एलआइसी नेपालले बाबाजी देखायो। साधारण सभा प्रयोजनका लागि कम्पनीले शुक्रबार जेठ 32 गते बुक क्लोज गर्ने भएको छ। यसर्थ सभामा भाग लिन आजै जेठ 31 गते सेयरधनी बनिसक्नुपर्नेछ भन्ने कुरा आयो। यसपछि अर्को खबरतिर लागौँ। ब्याङ्कहरूको पछिल्लो प्रतिशेयर आम्दानी औसत 13 रुपियाँ 55 पैसा, चार्टरको सबैभन्दा धेरै, अरू कुनको कति भनेर चार्टर ब्याङ्क शीर्ष स्थानमा आइपुगेछ। चालु आर्थिक वर्षको 10 महिनामा अर्थात् वैशाखको मसान्तसम्म वाणिज्य ब्याङ्कहरूको प्रतिशेयर आम्दानी इपिएस औसतमा 13 रुपियाँ 55 पैसा कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको ब्याङ्कहरूको नाफालाई आधार मानेर प्रतिशेयर आम्दानी निकालिएको हो। यिनीहरूमध्ये सबैभन्दा धेरै प्रतिशत आम्दानी स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 28 रुपियाँ 26 पैसा वार्षिकरण नगरिएको रहेको छ। दोस्रोमा एभरेस्ट ब्याङ्कको 25 रुपियाँ 32 पैसा, तेस्रोमा नबिल ब्याङ्कको इपिएस 20 रुपियाँ 19 पैसा छ। तथ्याङ्क अनुसार सबैभन्दा कम नेपाल ब्याङ्कको प्रतिशत आम्दानी छ। चारवटा ब्याङ्कको उक्त आम्दानी 10 रुपियाँभन्दा तल छ। चुक्ता पुँजी अनुसार व्यापार विस्तार गर्न नसक्दा ब्याङ्कहरूको इपिएस कम देखिएको हो। त्यसमाथि यिनीहरूको नाफा पनि निकै दबाब परेको छ। यस अवधिसम्म ब्याङ्कहरूको कुल 48 अर्ब 59 करोड रुपियाँभन्दा धेरै खुद नाफा कमाएका छन्। आम्दानीको थुप्रै रकम प्रोभिजनिङ गर्दा यिनीहरूको नाफामा दबाब परेको हो। ब्याङ्कहरूको खराब कर्जा बढ्दा आम्दानीमा असर गरेको छ। आर्थिक मन्दी, सुस्त व्यापार, कर्जाको माग कम हुनु लगायतका कारणले ब्याङ्कहरूको प्रदर्शन सन्तोषजनक देखिँदैन, जसको प्रभाव इपिएसमा देखिएको हो। यद्यपि कम्पनीहरूको मूल्याङ्कनमा प्रतिशेयर आम्दानीलाई मात्र आधार बनाउनु हुँदैन। यसमा ग्रोथ सम्भावना, भविष्यमा थप व्यवसाय विस्तार र अरू रणनीतिलाई विषय बनाएर पनि अध्ययन र आधार बनाउन सक्नुपर्छ। साथै अरू कतिपय महत्त्वपूर्ण सूचकहरू पनि अध्ययन र विश्लेषण गर्न जरुरी छ भनेर भनियो भने हेरौँ तथ्याङ्क भनेर ब्याङ्कको इपिएस देखाइएको छ। सबैभन्दा धेरै इपिएस स्ट्यान्डर्ड चार्टर ब्याङ्कको रहेको देखिएको छ। अब राजा भनेको राजै हो, हेर्नुहोस्, कुरो यति बुझे सकिहाल्यो। काठमाडौँ मेडिकल कलेजले गर्यो 1 अर्ब 49 करोडको व्यापार, 15% वृद्धि भनेर यो Kathmandu medical college public limited केएमसीको कुरो आएको रहेछ। केएमसीले व्यापार 15%ले बढाएछ। यो शीर्षकबाटै सबै कुरा बुझिहालियो। गोल्डेन ओक, रुस्लान भोड्का जस्ता पेदक मादक पदार्थ वितरक जोशी जेजीआई डिस्ट्रिब्युटर प्रणालीको व्यापार 13 अर्ब 62 करोड भनेर अघि विप्लवजीले पनि भन्नुभएको थियो। यो खबर चाहिँ नेपाली पैसामा पनि छ। कुवेतमा एक भवनमा आगलागी हुँदा 35 जना भन्दा बढीको मृत्यु भएको रहेछ। यो आवासीय भवनमा आगलागी हुँदा धेरैजनाले ज्यान गुमाउनु परेछ। यो खबर नेपाली पैसामै छ। चिनिया शेयर बजार बढी नाफा देखाएर आइपिओ जारी गर्न खोज्ने कम्पनीलाई 5 वर्ष प्रतिबन्ध भनेर यतिको न्युज, यतिको कडाइ चाहिँ नेपालमा आउनु पर्थ्यो। यो न्युज चाहिँ चिनको हो, तर यहाँ के गर्ने, ब्रिफकेस बोकेर धुलीखेलतिर लागेपछि सबै कम्पनी पास हुन्छन्। जाल्पा सामुदायिक र किसान लघुवित्तलाई मर्ज हुन राष्ट्र ब्याङ्कले दियो अन्तिम स्वीकृति भन्ने कुरा रहेछ। जाल्पा सामुदायिक लघुवित्त र किसान लघुवित्तलाई एक आपसमा मर्ज हुन नेपाल राष्ट्र ब्याङ्कले अन्तिम स्वीकृति दिएको छ। यो सँगै दुई लघुवित्तको मर्जर प्रक्रिया अघि बढेको छ। यस्तै राष्ट्र ब्याङ्कले दुवै कम्पनी एक भएपछि मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट एकीकृत कारोबार सुरु गर्न स्वीकृति दिएको हो भनेर भनियो। अब स्वाप रेसियो चाहिँ यसमा लेखिएको छैन, नत्र भने मैले पढिदिएँ। हेर्नुहोस्, यो खबर नेपाली पैसामा छ, हेर्न सक्नुहुन्छ। जाल्पा र जाल्पा लघुवित्त र किसान लघुवित्तको कुरो। यो ह्यान्ड रेज अफ गरौँ न, यहाँ गाह्रो हुन्छ फेरि पेटा पेटा तन्दाखेरि। एकछिन तलै बस्नुहोस्, तपाईँहरूको अहिले बिहान 7देखि 8 छैन समय। उफ गर्मी, तराईभन्दा बढी अत्तालिएका देखिन्छन् राजधानीवासी, भोलिसम्म अत्याधिक गर्मीको सम्भावना भनेर यो 12 जुन हिजोको खबर हो। आजसम्म चाहिँ अत्याधिक गर्मी हुन्छ भनेर भनिएको छ। हिजो अपराह्न यो समाचार तयार पार्दासम्म नेपालगञ्जको तापक्रम 43 डिग्री सेल्सियस पुगेको थियो। नेपालगञ्ज नेपालकै तातो ठाउँको रूपमा पनि जानिन्छ। यस्तै धनगढीको तापक्रम 42 डिग्री पुगेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यता काठमाडौँको अधिकतम तापक्रम भने 31 डिग्री सेल्सियस पुग्दा मात्रै पुग्दा पनि तराईभन्दा बढी अत्तालिएका देखिन्छन् राजधानीवासी। गर्मीको तातो चर्चा भइरहेको काठमाडौँमै बढी देखिन्छ। उफ गर्मी पनि कति साह्रै बढेको, पहिलेको त यो उल्का गर्मीको महसुसै भएको थिएन। काठमाडौँ उपत्यकाका नागरिकको वार्तालापको पहिलो वाक्य अहिले यही हुने गरेको छ भनेर भनियो। विभिन्न ठाउँमा गर्मी छल्न पुगेका छन् भनेर पनि भनिएको छ। नेप्से सूचक लगातार तेस्रो दिन पनि बढ्यो, कारोबार रकमले पनि साथ दियो भन्ने खबर नेपाली पैसाले पनि लेखेको छ, जुन हामी अघि अनलाइन खबरमा पनि पढेका थियौँ। हिमालयन लाइफ इन्सुरेन्सको लकिन अवधि असार 31 गते सकिँदै भन्ने कुरा रहेछ। हिमालयन लाइफ इन्सुरेन्सको लकिन अवधि असार 31 गते सकिने भएको छ। लकिन अवधि सकिएपछि संस्थाको सेयरधनी र कर्मचारीले होल्ड गरेको सेयर अब साउन 1 गतेबाट कारोबारका लागि योग्य हुनेछ। कम्पनीको साबिक युनियन लाइफ इन्सुरेन्स कम्पनीको साबिक युनियन लाइफ इन्सुरेन्सको 2078 साल साउन 1 गते सेयर बाँडफाँड भएको थियो। कम्पनीको आइपिओ बाँडफाँड भएको 3 वर्ष पुगेको हुनाले लकिन अवधि समाप्त हुन लागेको हो। हाल कम्पनीको 1,50,50,000 किता संस्थापक सेयर र 3,22,500 किता कर्मचारीको सेयर लकिन रहेको छ भनेर यो खबरमा भनिएको थियो। भरतपुरका 34,000 बढी घरका सदस्य वैदेशिक रोजगारीमा भनेर यो चितवनको खबर रहेछ। चितवन भरतपुर महानगरपालिकाका 34,000 बढी घरका सदस्य वैदेशिक रोजगारीमा छन् भनेर यो तथ्याङ्क आएको रहेछ। भारतीय सेयर बजार मिलेमतोमा सेयर चलखेल गर्ने टिभी प्रस्तोता सहित 8 जनालाई 5 वर्ष प्रतिबन्ध, 2.6 करोड जरिवाना भनेर यस्ता यस्ता कडाइ छन् विदेशमा। नेपालमा कहिले आउने हो, बडो व्यग्रता साथ प्रतीक्षामा छन् नेपालका लगानीकर्ताहरू भन्दै नेपाली पैसाका आजका सामग्री पनि आजलाई सकियो।